बिरालो जमिन, कमजोर माटो लगायत विभिन्न कारणले विक्रम सम्वत 2077 असार 25 गते बाढी पहिरोले वितण्डा मचायो। म्याग्दीमा भीषण वर्षासँगै आएको बाढी पहिरोले ठूलो धनजनको क्षति पुर्यायो। जिल्लाभर एकै पटक मानवीय क्षतिसँगै बस्ती नै विस्थापित हुनु पर्यो। पश्चिम म्याग्दीको मालिका गाउँपालिका 7 बिमा र धौलागिरी गाउँपालिका 6 मराङको सिरानको बस्तीमा गएको भीषण बाढी पहिरोको कहाली लाग्दो घटना अझै ताजै छ। दुर्गम बस्तीमा बसेका स्थानीयको माथिबाट खसेको पहिरोले खुसी नै खुसी दियो, जसको उदाहरण धौलागिरी गाउँपालिका 6 मराङको नामरुकमा बस्दै आएकी रामसती सिरपाली हुन्। आर्थिक अवस्था कमजोर भए पनि परिवारसँगै सङ्घर्ष गरेकी रामसतीको परिवारलाई 2077 साल असार 25 गते रातिको पहिरोले खुसी दियो। मध्यरातमा भीषण वर्षासँगै आएको पहिरोले सिरपालीको जेठा छोरा र जेठी छोरीसहित परिवारका 8 जनाको मृत्यु भयो। उनी जस्तै अरुमन मराङको रामसेमा बस्दै आएकी जेठी छोरी सुपना लामगाडे सहित उनका दुई छोरा आशिष, आयुष र छोरी आयुषाको मृत्यु भयो। पहिरो गएको रातको त्यो कहाली लाग्दो क्षण सुनाउन खोज्दा अहिले पनि पीडितको आँखा आँसुले भरिन्छ। मनमा कहिल्यै नमेटिने चोट दिएको त्यो क्षण सुन्नेका लागि कहानी जस्तो लागे पनि बाढी पहिरोमा परेका म्याग्दिलीहरूको वास्तविक घटना हो। एकै रात मराङको विभिन्न स्थानमा 19 जनाको मृत्यु, 2 बेपत्ता, मालिका गाउँपालिका 1 बिमामा 8को मृत्यु, 1 बेपत्ता र दुखुमा 1 जना बेपत्ता भएका थिए। पहिरोले गाउँ छेद विच्छेद बनाएको थियो नै, त्यसमा सिरपाली परिवारलाई पनि थिलो थिलो बनाएर छाड्यो। आफन्त गुमाएको पीडा त छँदैछ, त्यसैमा पनि परिवार चलाउने आय आर्जनको आधार नभएकाले आर्थिक सङ्कटको भुमरीमा फँसेकालाई राहतले केही सहज भयो।
तपाईँहरूको धर्मले हामीलाई सहयोग गर्न आशा आउनु भएको छ, अब त्यति हामीलाई धन्यवाद, तपाईँहरूलाई धेरै धन्यवाद।
सहयोगदातालाई धन्यवाद छ।
के गर्नुहुन्छ यो पैसा?
यो पैसाले अब घर बनाउने होला, अब अलिकति सक्दो गर्ने होला नि त। काटसाट काट्नु पऱ्यो, सबै क्षति भएको छ, थपथप बानी होला।
सहयोग गर्दै आउनुभएको छ, धेरै ठाउँमा सहयोग गर्नुभएको छ। हामीलाई पनि आज यहाँ बोलाएर सहयोग दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि तपाईँहरूको सहयोगले हामीलाई बस्न खान अनि स्वास्थ्यको, बच्चाको स्वास्थ्यमा केही नकारात्मक असरहरू आएपछि हामीले स्वास्थ्य जाँच गराउन सजिलो हुन्छ अनि हामी खान बस्नको लागि सहज हुन्छ।
विपदले निम्ताएको वियोग, सङ्कट र समस्याको भुमरीमा परेकालाई ठूलो राहत लिएर अमेरिका बसोबास गर्ने म्याग्देलीको सक्रिय संस्था म्याग्दी समाज न्युयोर्क अमेरिका बस्ती बस्तीमा पुग्यो। बाढी पहिरो पीडितलाई सबैभन्दा धेरै सहयोग लिएर जाने सङ्ख्या समेत म्याग्दी समाज न्युयोर्क बनेको छ। नगदी हस्तान्तरणका लागि पीडितले समयमै आवश्यकता अनुसारको खर्च गर्न पाएको बताएका थिए। नगदी हस्तान्तरणका कारण पीडितले समयमै आवश्यकता अनुसारको खर्च गर्न पाएको बताएका थिए। सहयोग थाप्दै पीडितले धन्यवाद समेत दिएका थिए।
राहत बाँड्न आएको सरहरू, पत्रकार सरहरूलाई, म्याग्दी समाज अमेरिकाको साथीहरूलाई सबलाई धन्यवाद छ। 40-45 हजार राहतहरू पाइयो। कोही मृतक थिए, कोही चाहिँ घाइते भएको थिए अनि मेरो घर ध्वस्त भएको थियो। अमेरिका समाज, म्याग्दी समाज अमेरिका बस्ने साथीभाइहरूलाई सबलाई नमस्कार छ। सबलाई सहयोग गरे। आज म्याग्दी मराङ वडा नम्बर 6 को बस्ने सबै दाजुभाइ दिदीबहिनीहरू आएर खुसी भए।
बाढी पहिरोले पैदल मार्ग समेत पुरिदिएको अवस्थामा जोखिम मोलेर म्याग्दी समाजको टोली पीडितको हात हातमा सहयोग लिएर पुगेको थियो। सहयोग जुटाएर वितरण गर्ने तयारीकै बीचमा पीडितलाई हातमै राहत दिएर अगाडि बढेको म्याग्दी समाजले जिल्लाभर 34,45,000 सहयोग प्रदान गरेको थियो। पहिरोबाट घर भत्किएका तथा जोखिममा परेर विस्थापित भएका आफन्तको घर सामुदायिक भवन तथा सामूहिक टहरा बनाएर बसेका छन्।
तपाईँको चाहिँ बाढी पहिरोबाट पीडित म्याग्दीवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई राहत स्वरूप म्याग्दीमा जन्मेर अमेरिकामा कर्मठलो बनाउनु हुने म्याग्दीका विभिन्न ठाउँको चाहिँ दाजुभाइहरूको म्याग्दी समाज नियोग, विशुद्ध म्याग्दी समाज नियोगको कार्यालय रहेको म्याग्दी समाज नियोगले उहाँहरूले म्याग्दीको चाहिँ चारवटा गाउँपालिका, अन्नपूर्ण गाउँपालिका, रौगङ्गा गाउँपालिका, मङ्गला गाउँपालिका, मालिका गाउँपालिका र तपाईँको चाहिँ धौलागिरी गाउँपालिका लगायतमा पूर्ण क्षति भएको 96वटा घरलाई 25 लाखको के अरे 25,000को दरले टोटल 24 लाख रुपियाँ चाहिँ उहाँले पठाउनु भएको थियो र हामीले हस्तान्तरण गरेका छौँ।
म्याग्दीको धौलागिरी, मालिका, मङ्गला र अन्नपूर्ण गाउँपालिकामा बाढी पहिरोमा ज्यान गुमाएको परिवार, घाइते, सुत्केरी र पूर्ण रूपमा विस्थापित भएकालाई म्याग्दी समाज न्युयोर्कले स्थानीय तहका जनप्रतिनिधि मार्फत आर्थिक सहयोग हस्तान्तरणले पीडितलाई धेरै सहज भयो। राहत सङ्कलन मात्रै गरेर हस्तान्तरणमा अलमल भइरहेको अवस्थामा म्याग्दी समाजले स्थानीय तह र प्रहरी उपलब्ध गराएको विवरणका आधारमा समाजले धौलागिरीमा मृतकका परिवार, घाइते र 4 जना सुत्केरीलाई 2,80,000 रुपियाँ तथा पूर्ण रूपमा क्षति भएका 44 घर परिवारलाई 11 लाख रुपियाँ सहयोग गरेको थियो। जनप्रतिनिधिले समेत हस्तान्तरण कार्यक्रममा म्याग्दी समाजले गरेको कार्यको उच्च प्रशंसा गरेका थिए।
म्याग्दी न्युयोर्क समाज अमेरिकाका सम्पूर्ण अध्यक्ष, सचिव लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र यसलाई नेपालमा सहजीकरण गर्नको लागि आउनुभएका प्रिय मित्र चाहिँ पूर्णबहादुर पुन र सहजीकरणकै लागि आउनुभएका पत्रकार हरिकृष्ण गौतम।
र आगामी दिनमा पनि हामी यस्तै तपाईँहरूको चाहिँ नामावली सङ्कलन गरेर फेरि पठाउने काम गर्छौँ। र अहिले यो अभियानताको रूपमा चाहिँ विशेष गरेर म्याग्दी अमेरिकामा बस्ने, न्युयोर्कमा बस्ने यो संस्था यहाँ यो जो जसले चाहिँ यो राहतको लागि चाहिँ सहयोग आफ्नो ठाउँबाट सहयोग गर्नुहुने हाम्रो चाहिँ म्याग्दीको यो अभियानमा लाग्ने दाजुभाइ दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फदेखि, गाउँपालिकाको तर्फदेखि यहाँहरूलाई हार्दिक धन्यवाद दिन।
मालिका गाउँपालिकामा मृतकका परिवार र घाइतेलाई 70,000 तथा पूर्ण रूपमा क्षति भएका 53 घरधुरीलाई 13,25,000, मङ्गला गाउँपालिकामा 15 घरधुरीलाई 3,75,000, रघुगङ्गा गाउँपालिकामा मृतकका 3 जना परिवारलाई 30,000 तथा उत्तरी म्याग्दीको अन्नपूर्ण गाउँपालिकाका 2 जना मृतकका परिवार र 1 जना घाइतेलाई 30,000 एवं पूर्ण क्षति भई विस्थापित भएका 19 परिवारलाई 2,35,000 सहयोग गरिएको थियो। पूर्ण रूपमा विस्थापित भएका प्रति घरधुरीलाई 25,000, प्रति मृतक परिवारलाई 10,000, प्रति घाइते व्यक्तिलाई 10,000 र प्रति सुत्केरी महिलालाई 10,000 रुपियाँका दरले सहयोग गरिएको थियो। एक परिवारमा 2 जनाले ज्यान गुमाएकालाई 15,000, 3 जनालाई 20,000 र 4 जनालाई 25,000 रुपियाँ नगद सहयोग गरिएको बताइएको छ। सहयोग हस्तान्तरण कार्यक्रममा सम्बन्धित गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष र वडा अध्यक्ष लगायत स्थानीय जनप्रतिनिधिको सहभागिता थियो।
र यसरी जुन अब आफ्नो स्वदेशलाई, आफ्नो भूमिलाई जुन माया गर्दै म्याग्दी समाज न्युयोर्कले जुन खालको भूमिका निर्वाह गर्यो, यो अहम र अनुकरणीय भूमिका उहाँले निर्वाह गर्नुभएको छ। र यो गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि म्याग्दी समाज न्युयोर्कलाई मैले हार्दिक आभार व्यक्त गर्दछु।
म्याग्दी समाजका प्रतिनिधि पूर्णबहादुर पुन, सञ्चार प्रतिनिधिको रूपमा पत्रकार हरिकृष्ण गौतम सहितको टोलीले जनप्रतिनिधिकै हातबाट पीडितलाई सहयोग गरेको थियो। विपदको समयमा प्रवासमा रहेर पनि आफ्नो जन्मभूमि सम्झने सहयोगी हातबाट प्राप्त सहयोगको जनप्रतिनिधिले खुलेर प्रशंसा गरेका थिए। भनिन्छ, आफ्नो जन्म दिने बाबा आमा जन्मभूमि स्वर्गभन्दा पनि प्यारो हुन्छ। यसको पुष्टि समेत बाढी पहिरोबाट पीडित र विस्थापितलाई सहयोग गरी म्याग्दी समाज न्युयोर्कले पुष्टि गरेको छ। जन्मभूमि र कर्मभूमिबीच आत्मीय सामिप्यता ल्याउन म्याग्दी समाजले खेलेको भूमिकाको अहिले पनि म्याग्दीमा प्रशंसा हुने गरेको छ। शिक्षा, स्वास्थ्यसहित आपदमा परेकालाई सहयोग गर्ने म्याग्दी समाज न्युयोर्कबाट भएका कार्यहरूले समेत संस्थागत गतिविधि र त्यहाँ आबद्ध रहेका म्याग्देलीको क्षमतालाई छर्लङ्ग पारेको छ।